नेपालमा हरेक वर्ष हजारौं विद्यार्थीहरू डाक्टर र इन्जिनियरिङ बन्ने सपना बोकेर इन्ट्रान्स इक्जामको तयारी गर्छन्। तर यो यात्रामा एउटा विषय सधैँ ठुलो चुनौती बनेर आउँछ, त्यो हो फिजिक्स। कसैले भन्छन् फिजिक्स धेरै टफ छ, कसैले भन्छन् कन्सेप्ट बुझिन्छ तर इक्जाममा सल्भ गर्न सकिँदैन। धेरै विद्यार्थीहरूको एउटै गुनासो हुन्छ, हामी त डाक्टर बन्न चाहन्छौँ तर इन्ट्रान्स इक्जाममा फिजिक्स किन पढ्नुपर्छ? तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, फिजिक्स वास्तवमै कठिन विषय हो कि यसलाई बुझ्ने तरिका नै गलत छ? आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपालका चर्चित फिजिक्स शिक्षक र वर्षौँदेखि हजारौँ विद्यार्थीहरूलाई मेडिकल र इन्जिनियरिङ इन्ट्रान्सका लागि तयार पार्दै आउनुभएको र हाल अहिले अर्बाना स्कुल अफ साइन्सका प्रिन्सिपल राम तिवारी सर।
पछि मलाई युएसतिर जाउँ, उ जाउँ, रिसर्चतिर पिएचडी भन्ने पनि लाग्यो हो, नलागे होइन त्यो बिचमा। तर जब नेममा पढाउनु थालेँ, पढाउँदा पढाउँदै अब पढाउने बेलामा राम्रो जम्न थालेँ म, पढाउनेमा अब एक्सलेन्ट हुन थाल्यो रमाइलोमा।
रमाइलोमा।
ए दाइलाई देखिस् एउटा रमाइलो साथी साथीमा त्यो टाइपले भने त्यसलाई लगभग लगभग 10-15 दिन त म नसाटिक नै राखेँ त्यसमा लिएर।
लिएर आउनुभयो।
ठुलो रुम, 80-100 जना स्टुडेन्ट त्यो क्लासमा, अब सामान्य 5-7 जना कुनै इन्स्टिट्युटमा ट्युसनमा सामान्य त्यसरी पढाएको त्यो देख्दा त पहिले छिर्दै
एउटै क्लासमा हुन्छ। पढाइरहँदा डर लाग्यो।
अनि माइक त्यो टाइपको थियो। त पढाउँदै गर्दा फर्स्ट इयर अघिल्लो सुरुको वर्ष पढाउँदा र सेकेन्ड वर्ष पढाउँदा ओहो पहिलो वर्ष मैले यसरी पनि पढाएँ, यो पनि पढाएँ, यसरी पनि पछि जो जो जुन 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 पछि गयो नि, अहिले त अब त्यो फेज हुँदैन। फर्स्टमा मैले यो पनि बुझाएँ है स्टुडेन्टलाई भन्ने लाग्ने क्या पछि पछि गर्दाखेरि। यही कुरालाई जुन कुनै एउटा कुनै टपिक्सलाई मैले 1 घन्टामा पहिलो वर्ष पढाउँथेँ भने त्यही कुरा अर्को वर्षमा आधी घन्टा अझ अझ कम टाइममा पनि कन्टेन्ट नछुट्ने,
तर त्यसलाई चाहिँ मजाले कन्डेन्स गरेर कम्प्याक्ट दिनु छ
मजाले स्टुडेन्टलाई इजी वेमा सिकाउन सकिने त्यो आइडिया चाहिँ डेभलप हुँदै हुँदै जान्छ।
बिस्तारै।
बकाइदा एमएससीले दिएको छ सिलेबस +2, टोटल +2।
प्लस टूको बुक
ए बाबा तिमीलाई 200 ल्याउनु त छैन त, 200 मार्क्स आउँछ नि, 150 160 170 ल्याउनुले त मजाले नाम निकालेर आउँछ प्लसले।
180 190 ल्याउनु छ मजाले, एकजनाले मात्रै होइन, टप गर्नु छैन, सजिलो बिगारेर
मे नाम निस्कने भन्दा त सजिलो बिगारो हो क्या, हेर्नुहोस् सजिलो बिगारो, किन भन्दा गाह्रो सबैले गाह्रो मान्छ, नपढेको त सबैलाई एक ट्याकल नभएको त सबैलाई गाह्रो हो। टपरहरूमा समस्या के आइदियो भन्दा पढ्ने कन्टेन्टमा स्पेसिफिक हुन नसकेर ड्रपर मन डुलेको भन्दा पनि सबै पढौँ पढौँ लाग्ने क्या, यो पनि नछोडौँ यो पनि नछोडौँ, जुन चाहिएको छैन यही मात्रै मेडिकलमा जानु मात्रै जाओस् राम्रो छ ठिक छ, उसलाई भित्रदेखि इन्ट्रेस्ट छ पनि गरोस्, 1-1.5 वर्ष गर्दा 2 वर्षसम्म गर्दाखेरि ठिक छ होइन, त्यो उसले खोजेको पहिलो प्रोफेसन त्यो पनि त्यसमा जानु, त्यसलाई एकदम भित्रैदेखि मोटिभेट लगाएर कतिपय त त्यसरी मोटिभेट भित्रैदेखि लाग्ने स्टुडेन्टहरू त छिर्छ नै, जान्छ नि, नाम निकाल्छ।
मन डुलेको डुली भयो।
अझै पनि कतिलाई के लाग्छ है 3-4 वर्ष त्यो चाहिँ गर्ने, त्यो चाहिँ नगर्न नै सजेसन गर्छु मैले।
ह्यान्डल कसरी गर्ने भनेर।
फ्रेसरहरूले मलाई फिजिक्स सोधेर अत्याउँछन्, ड्रपरहरू मलाई फिजिक्स सोध्न आउँदैन, सर के गर्ने, तपाईँ भोलि के हो नि भन्ने कुरा त अलरेडी तपाईँलाई छैटौँ दिनमै निधारमा लेखाएको छ अरे क्या।